ल हामीलाई अब डोलेश्वर महादेव पुग्न 3 किलोमिटर है। कहाँ कहाँ पक्रेको भाइ यो?
त्यो हाम्रो घरमा।
के गर्ने अब यसलाई? अङ्कहरू लेख्नु भएको छ क्या है, कस्तो मजाले। फेरि पनि welcome back to my another new day अनि न्यू भ्लगमा। सो आजको भ्लगमा तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ। It's me Rajan Rai है। अनि अहिलेको भ्लगको सुरुवात चाहिँ चट्ट है त गठाघर छेउ भन्ने गठाघरतिरबाट सुरु भएको छ है। अनि अहिले चाहिँ म टक्क यस्तो मेन हाइवेमा छु है त। अहिले चाहिँ हामी यता चट्ट एउटा मन्दिरमा गइरहेको छौँ दाइसँग है। दाइ थोरै अगाडि हुनुहुन्छ, म थोरै पछाडि सधैँको जस्तै है। अनि आजको भ्लग चाहिँ लास्टसम्म हेरेर इन्जोय गर्नु होला, किनकि भ्लग एकदम शानदार, दमदार र दामी हुनेवाला छ। सो भ्लगलाई लास्टसम्म हेरेर इन्जोय गर्नु होला है त। म तपाईँलाई दामी दामी इन्ट्रेस्टिङ कुराहरूसँग आज भेटाउने छु है। सो भ्लगलाई लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला। हस् त, हाम्रो तपाईँलाई बाटो बाटोमा फेरि पनि भेटाउँछु। ल अहिले चाहिँ दाइसँग पनि भेट भइसक्यो है। अहिले चाहिँ हामी मेन हाइवेमा छौँ। यस्तो स्पिड स्पिड गाडी लिन्छ नि यार बसहरू, मुटु सिउ सिउ पारिदिन्छ क्या, त्यस्तो स्पिड स्पिड लिन्छ यार। त्यो साइडबाट कुदाउनुपर्छ, कम स्पिड लिँदैन यार। फेरि हामी लेफ्ट साइडबाट जाँदा हुन्छ, उनीहरूले उता ठ्याक्कै लेफ्ट साइडमै रोक्छ क्या। अनि चाहिँ अलिकति घरिघरि बेला बखत चाहिँ रिस्की हुनसक्छ, त्यही भएर सुरुमा सेफ राइड है। ल हामी अहिले गट्ठाघर कटेर पनि, ठिमी कटेर पनि त सिर्जना खै के देखेको थिएँ त्यहाँ पनि कटेर पनि हामी सिधा लागिरहेको छौँ है त। भ्लगलाई हेरेर इन्जोय गर्दै गर्नुहोला है। ल अहिले चाहिँ हामी भक्तपुरमा है यस्तोमा आइपुग्यौँ अघि रहेछ हाइवेबाट। अहिले चाहिँ हामी डोलेश्वर महादेवको मन्दिरको दर्शन गर्न जाँदैछौँ। सो यहाँ चाहिँ इँटा भट्टीहरू छ है, इँटा फ्याक्ट्रीहरू छ। सो दाइ अघि अघि अनि म पछि पछि चट्ट दाइलाई पछ्याउँदै दाइको पुछार सर गएको गएकै छौँ हामी है। जस मर्निङको भाइब्सहरू एकदम दामी छ, एकदम छुट्टै आनन्द खालको छ है, not bad भन्नुपर्छ। सो तपाईँलाई म उता लगेर दर्शन पनि गराउने छु है त है। के भिडियोमा जोडिराख्नु होला। टक्क अगाडिको भ्यू त आमा वा देखिरहेको छ यार, खतरा। ओइ आच्छी, आज पनि हिलो फाल्यो यार, हल्का हिलोहरू छ, हिलो फालिहाल्छ। साइडतिर धान मकैहरू है पुरै छ चट्टसँगले। ल हामीलाई अब डोलेश्वर महादेव पुग्न 3 किलोमिटर है, यहाँ तल 3 किलोमिटर लेखिरहेको छ है त। अनि अहिले हामी चाहिँ यस्तो ठाउँमा गइरहेको छौँ है। ल भ्यू यस्तो छ, माथिबाट बस आयो है। या थोरै उकालो छ, त्यही भएर हल्का गियर हाईमै छ नि त, त्यही भएर हो क्या, गियर घटाउँ। यस्तो भाइ त्यो मुसा हो खै हेरौँ।
के हो भाइ? त्यो घर हो कि होटेल हो?
गुम्बा
गुम्बा हो। कहिले खोल्छ नि? मेरो भाइले मुसा पारे।
ल मुसा गर्छ
अब यो मुसाको अचार बनाउने कि
खै भाइ। ल कहाँ कहाँ पक्रेको भाइ यो?
त्यो हाम्रो घरमा
के गर्ने अब यसलाई?
छोडिदिनु।
कहाँ छोड्ने?
यतै।
ल भाइले मुसा पक्रेछ यार,
अर्को घरमा जान्छ नि फेरि, पाल्नु पर्दैन।
पाल्नु पर्दैन भाइ यसलाई त। अनि
आएर पाल्ने कि?
ल भाइले छोडिदियो मुसा,
त्यो के गुम्बा हो भाइ? बाबाको
भिजेर लुथ्रुक्कै भएछ है
गुम्बा त्यहाँ जानु मिल्दैन?
अँ, त्यो कहिले एक एक दिन कहिले काहीँ खुल्छ त्यो।
कहिले कहिले पठाउँछ? कहिले काहीँ मात्रै।
त्यो गुम्बा भाइ। ल अब चाहिँ यहाँबाट हामी 3 किलोमिटर छ है। एकदम यहाँको भ्यू दामी छ। ए चट्ट भाइले मुसा पक्रेछ क्या अहिलेको। ल अब हामी जान्छौँ है, अलिकति थोरै उकालो छ, दाइ ऊ लागिसक्नुभयो, म नि सबै सेटअप गरेर जान्छु है। ल अहिले चाहिँ हामी यस्तो ठाउँतिर छौँ है जहाँ हरियाली मात्रै छ। ल हामी चाहिँ गेटबाट छिर्यो ल चट्टसँगले। ए यहाँ चाहिँ हल्का गेट रहेछ, मेन गेट उपर छ है। अरू अरू दाइ नै आउनु हुनेछ। डोलेश्वर महादेव। ल
निकालेको।
ल फाइनली हामी चाहिँ डोलेश्वर महादेवमा आइपुग्यौँ है। हामीले साइकल चाहिँ दाइ र मेरो चाहिँ यहाँ राखेको छौँ, अनि अरू दाइहरूले चाहिँ तल राख्नु भएको छ। सो सुरुको मेन गेट यो भइहाल्यो है। अनि यस्तो एउटा पिपलको बोर्ड छ है, चट्ट एकदम पिस छ है यहाँको इन्भाइरोमेन्ट चाहिँ। अनि एउटा अझ मेन गेट चाहिँ यता छ। सो म तपाईँलाई भित्र पनि लगेर चट्ट घुमाउँछु है त है। अनि सुरुमा लेख्दाखेरि यहाँ चाहिँ लेख्नु भएको छ केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर भनेर लेख्नु भएको छ है। अनि चट्टभित्र छिर्दा छ ल चट्ट डोलेश्वर महादेव छ है। अनि चट्ट यहाँबाटको सुरुकोबाटको भ्यू चाहिँ यहाँ हलहरू जस्तो पनि रहेछ है। त्यसमा फर्स्ट टाइम है, यहाँ चाहिँ मेरो फर्स्ट टाइम हो। सो सायद भिडियोहरू खिच्नु त दिनुहुन्छ होला, सायद त्यस्तो के लेखेको त देख्दै छुइनँ म है। चट्ट त दाइलाई सोधेको छु म, दाइ भिडियोहरू बनाउनु त दिनुहुन्छ नि है?
हिँड्नु जानु मिल्छ।
ल चट्ट मन्दिरको भाइब चाहिँ यस्तो छ। ल चट्ट हजुर दाइ।
त्यहाँबाट आउँछु।
ल चट्ट अब सर यता यता घुमौँ है हामी, चट्ट ढोगौँ, यता दर्शन सर्शन गरौँ है। ओ यहाँ चाहिँ मलाई त त्यति थाहा छैन, तर यस्तोमा चाहिँ पुरै यो अङ्कहरू लेख्नु भएको छ क्या है, कस्तो मजाले एकदम यो। सो त्यहाँ नन्दी छ, म तपाईँलाई फुल देखाउँछु अहिले। हाम्रो हनुमानजी, हनुमान चट्ट यहाँ चाहिँ गणेश भगवान हुनुहुँदो रहेछ है। अनि चट्ट यता चाहिँ चट्ट लगाएर तपाईँलाई म घुमाउँछु है डोलेश्वर महादेव। ओ यता चाहिँ फोटो खिच्नु दिनुहुन्न रहेछ है, त्यो लेख्नु भएको छ, सो त्यता नजाउँ। अनि तपाईँहरू उता फेरि यसो त्यस्तो भिडियोहरू गर्न दिनुहुन्न क्या, त्यही भएर पनि अलिक चाहिँ उ लाग्छ त्यही पनि है। तपाईँलाई म नन्दीको टक्क देखाउँछु है, चट्ट लगाएर छ यस्तो है। ल पनि हामी रोकौँ है। यता चाहिँ हाम्रो भगवती मन्दिर है, दर्शन गर्नुलाई चट्ट लगाएर। अनि यता हाम्रो त्रिशुल छ, नाग छ, यता जलहरू आउँदो रहेछ है। चट्ट छ यस्तो छ है। ल त्रिशुल ल यस्तो यस्तो चाहिँ उता त भिडियो गर्नु दिनुहुन्न रहेछ है, त्यो भएर त्यस्तो गर्नु पनि हुँदैन फेरि है त। ल यता चाहिँ अन्नपूर्ण माता र 108 शिवलिङ्ग रहेछ है, मनोकामना माताहरू रहेछ यता तल चाहिँ। सो यता तल नि हेरौँ है कस्तो छ। ए यहाँ रहेछ है घुम्ने ठाउँ चाहिँ। यो चाहिँ जुत्ता चप्पलहरू। हजुर दाइ हुन्छ घुमिदिउँ दाइ। ल जुत्ता चप्पल चाहिँ बाहिर। ल अब भित्र चट्ट लाग्दिउँ है चट्ट। ल 108वटा शिवलिङ्गहरू है। ल म तपाईँलाई 108वटा त्यो शिवलिङ्ग चाहिँ देखाइदिन्छु है, चट्ट भिडियोबाट दर्शन गर्नु होला तपाईँहरू है। ल 108वटा शिवलिङ्ग चाहिँ तपाईँलाई म टक्क तरिकाले देखाइदिन्छु ल। 108वटा शिवलिङ्ग है, चट्ट तरिकाले है देख्नुभयो नि। ल हामीले पनि दर्शन गरिसक्यौँ। अब यहाँ चाहिँ मनोकामना माता है, त्यसपछि हामी त्यहाँ गइसकेपछि फेरि नवीन माथि गइसक्नु भएछ।
मन्दिरको अनुहारमा त। ल अब चट्ट लगाएर आएँ। आज कस्तो भोक लागिरहेछ, आज के अलिक चाँडैबाट भोक लागिरहेछ तर यसो चट्ट गरिसकेर फर्किन्छौँ हामी है त। आज खाजा चट्टसँगले अर्डर खानु पर्ला।
उता बाटो भएर फर्किने है।
ल उता ल हामी चाहिँ आइसक्यौँ, आएर दर्शनहरू पनि हल्का गऱ्यौँ। अब चाहिँ हामी चट्ट बिस्तारै फर्किन्छौँ। टक्क अहिले ठ्याक्कै 7:52 भयो है त। ल लास्ट भ्यू यस्तो छ है चट्टसँगले है त। ल चट्ट है। ल अब चाहिँ फर्किनुपर्छ हामी चट्ट यहाँसम्म जाउँ न, गाडी बस्नु है चट्टसँगले। या ल चट्ने चाहिँ पूजाको सामानहरू है, सामग्रीहरू जाउँ दाइ। बिस्तारै जाउँ है। ए ए ए ए ए ए ए ए यो मेरो क्यामेरा धेरै हल्लिन्छ कि, त्यही भएर क्या बिस्तारै। ए या अब डाउन हिल छ, दामी आउँछ डाउन हिल चाहिँ, तर केयर गरेर जानुपर्छ यार। फेरि अस्ति जस्तो हुन्छ डाउन हिलमा त खुब बत्तेर गइन्छ, तलबाट आउने पनि खतरा गरी आउँदै हुन्छ, अनि ऊ हुन्छ क्या। ल त हामी अर्को बाटो झऱ्यौँ झर्दाखेरि चाहिँ है। ओइ या दाइ फेरि ओह्रालोमा त यस्तो जानुहुन्छ नि दाइ त, पुरै नगरौँ यार। सुरुरु भिडियो चाहिँ हुँदैछ कि छैन मैले त्यति वास्तै गरेको छुइनँ यार। I hope हुँदै होला, ठिक छ, हुँदैछ भने ठिक छ है। लाग्दिउँ माया गरेर आज त यार, के छ र होइन। यो यस्तोमा क्या चिप्लिने भनेको। ओइ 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 ल खतरा गरी झऱ्यो ओह्रालो। या एउटा सानो मन्दिर रहेछ, थोरै अपिल आयो अब फेरि है। या है या है या है या है या है ल है सुरुरु सुरुरु सुलुलुलु। ल अब चाहिँ हामी लगभग I think फर्केको होला। के हेरौँ दाइले कता कता लानुहुन्छ मलाई है। म त दाइलाई पछ्याउने मात्रै हो, दाइले नै लानुहुन्छ मलाई है। म चाहिँ जस्ट दाइको ओ ममा पुच्छर मात्र है। अब त्यो जङ्गलको बाटो झरिन्छ जस्तो छ। अघि आउँदा मेरो हाइवे आयो, अब चाहिँ जङ्गलको बाटो जस्तो छ। उकालो परेको छ त हो। या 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 चितुवाको फोटो राखेको छ त यार। या ल यस्तो ठाउँमा छ यार। आम्मा यस्तो डर लाग्दो यार। दाइ कहाँ जानु हो? पर्खेको दाइ, पर्खेको जाउँ छैन दाइ।
चितुवा आउँछ, चितुवा आउँछ, चितुवा हेर्ने।
हजुर हेरौँ दाइ चितुवा।
हजुर।
त्यहाँ लेखिरहेको छ नि चिटमा आउँछ भनेर।
अँ, त्यहाँ छँदैछ, त्यहाँ देखेको लेखिरहेको छ। ल अहिले चाहिँ हामी यस्तो जङ्गलमा आयौँ है। ल यस्तो ठाउँमा छौँ ल अहिले चाहिँ हामी। मैले हात छोडेर हानिदिएको क्या हो। या ए स्टेबल राख्नु पर्दो रहेछ क्या। अनि सुई यहाँ चट्ट। अब चाहिँ हानिदिन्छु ल म। ल अहै अहै यहै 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 अँ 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 ल है ल है ल है ल है। ए तेरिका यार। ए ओ नवीन त गइसक्नु भयो यार। सुलु आमा यस्तो रन्किनु हुन्छ नि दाइ त यार। या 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 ओ जङ्गल त यार के हो यो यस्तो। ऐट आमामा कडक छ त यार जङ्गल त। ऐट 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 ऐट। ल आउँदै हुनुहुँदो रहेछ। चट्ट कहाँ झऱ्यो मैले सो यहाँ माथि दाइ। अस्ति हामी आएको यहीँ हो र दाइ? अस्ति हामी आएको सूर्य विनायकै होइन र दाइ? यहाँ मेरोमा ढल्काउनु दाइ, मेरोमा ढल्काउनु दाइ हुन्छ यहाँ, यहाँ ढल्काउनु मेरोमा।
सूर्यविनायक मन्दिर भनेको
श्री गणपति
यहाँबाट उमाटोल जानु सिधै अनि एउटा त्यो प्लेन एउटा राखिरहेको छ नि उता कहाँबाट यहीँबाट जाने हो? धेरै जानुपर्छ कि जानु पर्यो बाटो त्यहाँ जाने हो। त्यो प्लेन एउटा न्युज आएको छ नि।
हुन्छ हेर्नु जाउँ। ल अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ है। अब चाहिँ हल्का हामी यसो चिया सिया खाएर चाहिँ फेरि चट्ट लाग्छौँ है। हामी आएको चाहिँ यता पर यो जङ्गल परबाट आएको है। जङ्गल टक्क कस्तो ब्लर देखाउँछ घरिघरि, उता जङ्गलबाट सट्ट आएको यता कटेर। अनि आज हामी यस्तो ठाउँमा आएको छौँ है। सूर्य विनायक ए कुकुर रहेछ यहाँबाट गएछ चट्ट यस्तो दामी छ है। ल यहाँ माथि माथि अझ मन्दिरहरू छ होला, मन्दिरहरू छ है। तर हामी माथि जाँदैन होला सायद। यहाँ शङ्ख है, यो सूर्य विनायक शेष साई श्री विष्णु है। ल माथि एकदम दामी यस्तो ठाउँ चाहिँ चट्टसँगले सर यस्तो बसेको बेला घुमाएको मात्रै तपाईँलाई मैले है। ल चट्टसँगले चट्टसँगले चट्ट यहाँ कमलको फुल छ अनि त्यहाँ चाहिँ त्यहाँ ऊ छ क्या, तपाईँलाई म देखाउँछु। ल हेर्नु ल है चट्ट माथि यस्तो छ है। ल अब हामी चट्ट यसो चिया खाएर चाहिँ फेरि ओके। ल अहिले चाहिँ दाइ र म चट्ट हामी कुन मन्दिरमा जाँदैछौँ दाइ?
हामी सूर्य विनायक
सूर्य विनायक मन्दिरमा।
मन्दिर जाँदैछौँ हामी।
चट्ट बिहान बिहान दाजुभाइ भएर आजभोलि चाहिँ साइक्लिङमा चट्ट गइएको गइएको छ नयाँ नयाँ ठाउँतिर दिनदिनै है। चाहिँ हामी ल चट्ट मन्दिरको पुग्न लाग्यो।
मन्दिर पुग्नु लाग्यो।
यस्तो सिँढी चढेर आयो हामी। ए साइकल चाहिँ हामीले तलै राखेको छौँ। यसो चिया सिया खाएर चाहिँ उकालो लाग्यो हामी चढ्न। ल ल चट्ट ढोगौँ है। अनि मन्दिर इन्ट्री हुँ। ल मन्दिरभित्रको चाहिँ यस्तो छ है। सुरुमा चाहिँ हेर्नुपर्छ फोटो भिडियो खिच्न दिनुहुन्छ कि हुन्न त्यो हेर्नुपर्छ क्या मन्दिरतिर आउँदा चाहिँ, नत्र अलिकति हुन्छ। यहाँबाट तलको भ्यू हल्का फुल्का देखिने रहेछ है। ए चट्ट लगाएर यस्तो छ मन्दिरको भ्यू चाहिँ। ल 360 रोटेट देखाइदिन्छ तपाईँलाई म। त्यो पुलिस पोस्ट पनि रहेछ है। ल यस्तो छ मन्दिरको चाहिँ है। ल ल हामी चट्टसँगले आज बिहान हामी उता डोलेश्वर महादेव है, अनि यता सूर्य विनायक, आज धेरै धेरै ठाउँहरू घुमिसक्यौँ हामी आज पनि है। सधैँ जस्तै सधैँ पनि धेरै धेरै ठाउँहरू घुम्दै घुम्दै आज पनि हामी अझै यहाँ आइपुगेको छौँ है त। ल कस्तो एक्सिडेन्ट भयो अब त्यो केटाको लाइसेन्स थियो कि थिएन? यसो हेर्दा त थिएन जस्तो लाग्यो,
छ है।
कस्तो तरिकाले कुदेर आएको थिएछ। हामी ठिक छ त्यही बरु बिस्तारै टक्क जतै डुल्न पाइन्छ बिस्तारै आफ्नै घरमा चट्ट। त्यस्तो एक्सिडेन्टको रिस्क नि हुँदैन। कस्तो बाइक जुधेर यार ऊ भइरह्यो नि। त्यो दिदीलाई चाहिँ चोट लाग्यो क्या टाउकोमा, कस्तो माया लाग्यो यार म त।
पाटन जाने बाटो कताबाट? पाटन जाने बाटो इमाडोल। पाटन यहाँबाट पनि जानु मिल्छ होइन?
मलाई थाहा भएन।
थाहा भएन, त्यहाँ अलिक कन्फ्युज भयो कि
तिमी निस्किने हो भने चाहिँ निस्किन्छ यो बाटो।
यहाँबाट कहाँ निस्किन्छ?
यो बाटो निस्किन्छ। यो बाटोबाट तिमी निस्किन्छ है।
भने पाटन जानुपर्ने हामी इमाडोल हुन्छ नि, पाटन इमाडोल थाहा भएन।
यहाँबाट चाहिँ ठिमी निस्किन्छ।
यहाँबाट तिमी निस्किन्छ।
पहिला हामी त्यो दुईवटा बाटोबाट आएको थियो, एउटा पाटन छिमे के भन्छ इमाडोल निस्केर आएको थियो, यताबाट हो कि उता त्यहाँतिर सोध्नु पर्छ, तपाईँ थाहा छैन है?
मलाई थाहा भएन, इमाडोल साइड गएकै छैन। हो।
यहाँ इमाडोल निस्किने बाटो कहाँबाट हो? हजुर, पाटन इमाडोल छ नि, पाटन निस्किने बाटो
यो बाटो यो बाटो पनि निस्किन्छ।
निस्किन्छ है? त्यहाँबाट
यो त माथि गुल्मी जाने बाटो भयो, यो निचो गएपछि बालकोट निस्किन्छ।
गुन्द्रुक कहाँ त्यहाँनिर बालकोट
बालकोट बालकोटबाट अनि जानु मिल्छ कि यही बाटो।
इमाडोल पनि निस्किन्छ है?
हामी बाटो थोरै कन्फ्युज भएर सोध्यौँ है। अनि सोधिसकेर चाहिँ अब हामी चट्ट लगिहाल्यौँ फेरि डाउन हिल सर र ओ तर र सर र सर र। सुई ओ ल अब चाहिँ हामी इमाडोलपट्टि लाग्यौँ है। चट्ट यता हाराउनु यो कुन ठाउँ हो, चट्ट यो ठाउँबाट चाहिँ हामी अब इमाडोलपट्टि चाहिँ जाँदैछौँ है। दाइ अगाडि चट्टसँग जाँदै हुनुहुन्छ। अनि यताको चाहिँ साइडको भ्यूहरू यस्तो छ है। अनि यो नानी स्कुल जाँदै हुनुहुन्छ, जाँदैछ चट्टसँगले। ल चट्टसँगले नानीहरूसँग कुरा गर्नु भनेको उकालो आयो क्या, त्यो अलिकति भएन। ल त्यो चाहिँ यस्तोहरू छ है ठाउँ चाहिँ है। ल अब हामी इमाडोल पुग्छौँ। अनि इमाडोलबाट सायद पाटन होला, त्यसपछि हामी रुडुम I think है, मलाई लाग्छ त्यस्तो नहुन सक्छ है, पछाडि अर्को मोड लिन पनि सक्छ है त। देख्दा हुन्छ भ्यू तल है, बारीहरू खेतहरू कुरै नगरौँ कडक। उता चाहिँ कोदो रोपेको देख्दै थिएँ क्या मैले, कोदो पनि रोप्नु हुँदो रहेछ उतातिर। सो कोदो रोपिराख्नु भएको थियो है चट्टसँगले। सर कस्तो शीतल हावा छ क्या। जस आजको राइड यस्तो दामी भएको छ नि। आहा, सब अब चाहिँ स्कुल जानको लागि, तर कति चाँडो स्कुल जान्छ यार बच्चाहरू। तर आज त उहरू पनि भयो नि त। ला गियर त लोमा पो रहेछ। ल है, म नि गियर बनाउँछु है त, फेरि फेरि भेट्छु म। ल साथीहरू, अहिले चाहिँ यस्तो तरिकाले यहाँ आइपुग्यो होइन, यस्तो हालत भइरहेछ होइन, साइकल पनि हल्का हिलो हिलो भइरहेछ, यस्तो गर्मी भइरहेछ नि। अहिले म चट्टै यो पुल छेउमा छु। नवीन दाइको त उतैबाट जानुभयो, अब चाहिँ म पनि यहाँबाट सट्ट जान्छु है। आज धेरै गर्मी, उता चाहिँ फोनको चार्ज पनि सकेर त्यति भिडियो गर्न पाइनँ है। सो त्यसको लागि सो सरी। अब चाहिँ म चट्ट फर्किन्छु है, फोन सोन चार्जमा लगाएर पावर ब्याङ्क छ मसँग। सो ल त आजको भ्लग यति नै। आज मैले हल्का साइकलको डुलेको भ्लग बनाएको छु। के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु। Okay bye, thank you for watching this video, have a good day and take care, bye bye. हामी फेरि अर्को भ्लग यानि कि नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई।